श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयको बाटोमा नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको घरमा रक्षा गरून्, कल्याण गरून्। छोरा छोरी, नाति पनाति सबैको भाग्य उदय होस्, घर परिवारमा दुःख नाश होस्, शत्रु नाश हुन्। र आज मैले 2081 साल पुस महिना कन्या राशिमा जन्म लिनुहुने पूजनीय बुबाआमा, गुरुजन सबै सम्पूर्ण देश विदेशमा बस्नुभएका दाजुभाइ जति पनि हुनुहुन्छ, दुःख सुखलाई अगाल्दै आउनुभएका उहाँहरूको लागि यो कन्या राशि 2081 साल पुस महिना आउँदै गरेको महिनामा तपाईँको कर्म, भाग्य, ग्रह, गोचर, नक्षत्र, राशिको के कस्तो प्रभाव छ र कुन कुन क्षेत्रमा के कस्ता समस्याका सामना गर्नुपर्ने अवस्था आउँदैछ, समग्रमा सम्पूर्ण भविष्यवाणी ग्रहको प्रत्यक्ष रूपमा जे हो त्यही नै म तपाईँलाई बताउँदैछु। र यहाँहरूले जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। ओम नमः शिवाय, हर हर महादेव। कन्या राशि, कन्या राशिका व्यक्तिहरूका लागि सबैभन्दा यो महिनामा सूर्य, शुक्र, बुध, मङ्गल आदि ग्रहहरूका कोही उल्टो चाल छ, कोही सिधो चाल छन्, कोही उदय हुँदैछन्, कोही मार्गी हुँदैछन्, कोही प्रवेश गर्दैछन्। यस्तो अवस्थामा कन्या राशिका व्यक्तिहरूलाई सबैभन्दा पहिला सूर्यबाट हेरौँ। सूर्य ग्रह नवग्रहका राजा पनि हुन् र नवग्रहका प्रतिनिधि पनि हुन्। सूर्य बिना हामीले जीवनको कल्पना र पृथ्वीको कल्पना पनि गर्न सक्दैनौँ र कुनै पनि फलफुल या कुनै बोट बिरुवाको पनि कल्पना गर्न सक्दैनौँ र दिन र रातको पनि हामी कल्पना गर्न सक्दैनौँ। सूर्य बिना सबै अन्धकार हुनेछ। यसै कारणले सूर्यको मुख्य भूमिका हुन्छ कुण्डलीमा र हाम्रो जीवनमा पनि र नवग्रहमा पनि। यसै कारणले गर्दाखेरि 2081 साल पुस महिनामा सूर्य धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ वृश्चिक राशिबाट निस्केर। यो समयमा अलिकति कन्या राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ तपाईँको अलिकति सुख सुविधामा अलिकति कमी या खुसीको कमी या केही अशान्तिको भावहरू अलिकति सूर्यका कारणले आउँछ कि भन्ने कुराहरू हुन सक्छन्। हुन तपाईँको कर्ममा भर पर्छ। र अर्को कुरा चाहिँ केही ग्रहले पार्ने प्रभावमा केही सूर्य ग्रहले थोरै कमी कमजोरीहरू, केही मनमुटाव, केही अशान्तिको भावहरू मनबाट भित्रबाट तपाईँलाई एउटा अवसर गराउन सक्छ। यसमा अब के गर्ने त भन्दाखेरि तपाईँले दैनिक रूपमा सूर्यको पूजा गर्ने, सूर्यनारायणको ध्यान गर्ने, विष्णुको ध्यान गर्ने, आदित्य हृदयको पाठ गर्ने। यसले जीवनमा तपाईँको जति पनि सूर्यले नराम्रो नेगेटिभ नकारात्मक प्रभावहरूको वृद्धि गरेको छ त्यो समाप्त भएर तपाईँलाई खुसी प्राप्ति हुन्छ। जागिर, पेसा, काम, भोज यी विभिन्न कारण सूर्यका कारणले आउन सक्छन्। नियन्त्रण गुमाउन सक्ने अवस्था छ र रिस अत्याधिक उठ्न सक्छ। यो पनि तपाईँले चाहिँ अलिकति कन्ट्रोल गर्नको लागि यही नै विधि अपनाउनु पर्ने अवस्था विशेष रूपमा देखिन्छ। अर्को कुरा, सूर्यको यो गोचरले उचित योजना अभाव, व्यापार, साझेदारी, सहयोग नहुँदा व्यापार व्यवसायका वर्गका व्यक्तिहरूले नाफा गुमाउनु पर्ने सम्भावना बढी छ र सोचे जस्तो लाभहरू लिन पनि कठिनाइको अवस्था देखाएको छ। त्यसमा विशेष ध्यान दिनुपर्नेछ र सोच विचार गरेर कार्यहरू गर्नुपर्ने अवस्था देखिन्छन्। आर्थिक जीवनमा तपाईँको यात्राको क्रममा आर्थिक हानि हुन सक्ने सम्भावना छ। अलिकति समाधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। यसै कारणले गर्दा व्यक्तिगत जीवनमा तपाईँको पार्टनरसँग सम्बन्ध कमजोर रहन सक्ने योगहरू बढी देखिएका छन्। एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो, रिसाउनु भएन, आवेशमा आउनु भएन र यसमा खुसीको अभाव हुन सक्छ या छुट्टिनुपर्ने अवस्था हुन सक्छ, घरमा अशान्ति हुन सक्छ र त्यस कारणले गर्दा विशेष ध्यान दिनुपर्ने छ। स्वास्थ्यको दृष्टिकोणबाट सूर्यको यो प्रागमनले तपाईँलाई खुट्टा दुखाइ, हड्डी, नसा या हाड जोड्नेका अलिकति समस्या हुन सक्छन्। त्यसैले आफ्नो ख्याल गर्नुपर्नेछ। शनिबारको दिनमा राहु ग्रहको दैनिक रूपमा पूजा गर्ने, कालो चिज दान गर्ने, सूर्यनारायणलाई जल चढाउने, आदित्य हृदयको पाठ गर्नुपर्छ। कन्या राशिका व्यक्तिलाई शुक्र ग्रह पनि तपाईँको पुस महिनाको 11 गतेसम्ममा मकर राशिमा रहनेछन् र शुक्रले अनि त्यसपछि फेरि कुम्भ राशिमा प्रवेश गर्नेछन्। यो अवधिभरि तपाईँको शुक्र पाँचौँ घरमा प्रवेश गरेका छन् मकर राशिमा र कन्या राशिका व्यक्तिलाई प्रायःजसो सफलताको योगहरू प्रदान गरेका छन् शुक्रले। साथमा रचनात्मक झुकाव, बल, बुद्धि, विद्या, यस अवधिमा केही उत्कृष्ट रोजगारीका अवसरहरू प्राप्त हुन सक्ने योगहरू छन् जसले तपाईँलाई आर्थिक लाभहरू पनि प्रदान गर्नेछन्, प्रशस्त मार्गहरू प्रदान गर्नेछन्। व्यापारको कुरा गर्दा व्यक्तिगत जीवन गुरुको यो गोचरले या शुक्रको यो गोचरले सट्टापट्टा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनीहरू, स्टक मार्केटहरू जुन पनि क्षेत्रमा छन् अति सफलता प्रदान गरेका छन्। त्यसबाट तपाईँले लाभ लिन सक्ने, लाभ मिल्ने योगहरू बनेका छन्। आर्थिक जीवनमा कन्या राशिका व्यक्तिहरूले प्रशस्त पैसा कमाउने क्षमता बलियो रहनुका साथसाथै तपाईको लागि धेरै पैसाहरू प्राप्ति हुनेछ। कई क्षेत्रबाट धन सम्पत्ति, मान सम्मान, इज्जत, धन समृद्धिहरू कमाउँदै अगाडि बढ्न सक्ने योगहरू पनि बनाएका छन्। यसका कारणले गर्दा आगामी दिन, आउने दिन जीवनमा तपाईको लागि राम्रो देखिएको छ र यसरी तपाईको बलियो बन्दै जानेछ। धेरै पैसाहरू जोड्न सक्ने योगहरू बनाएको छ। व्यक्तिगत जीवन तपाईको पार्टनर बीचको समस्या अलिकति कमी, मनमुटावका स्थितिहरू छन्, जसका कारणले अन्धविश्वासको अलिकति कमी हुन सक्छ, सम्बन्धको विश्वासको कमी हुन सक्छ, शङ्कापद कुराहरू जीवनमा अलिकति बढी हुन सक्छन्। स्वास्थ्यको कुरालाई हेर्दा शुक्रको यस अवस्थाले तपाईँको स्वास्थ्य जुन बलियो प्रतिस्पर्धात्मक क्षमतामा त्यो कारण सम्भव हुन सक्ने योगहरू पनि छन्, तर यसमा अलिकति होसियार चाहिँ हुनुपर्ने अवस्था विशेष रूपमा देखाएको छ। ओम वासुदेवाय नमः, ओम वासुदेवाय नमः, ओम सोम शुक्राय नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल परिणाम जीवनमा आउँछ। अब कर्कट राशिमा मङ्गल वक्री छन्। कन्या राशिका व्यक्तिहरूलाई 2081 साल पुस महिनामा मङ्गल ग्रह तपाईँको तेस्रो र आठौँ घरको स्वामी हुन्, जुन तपाईँको 11औं घरमा वक्री हुन गएका छन्। यो आय भाव पनि हो। यस्तो अवस्थामा कर्कट राशिमा मङ्गलको प्रभाव वक्री हुँदै गर्दा कन्या राशिका व्यक्तिलाई केही मनोकामना, इच्छा, मनोकामनाहरू लामो अवधिबाट रहेका इच्छाहरू अधुरा रहेका, व्यापारमा धनमा केही राम्रो सन्तुष्टि औसत पूर्ण रूपमा प्रदान गरेका छन्। वक्री हुँदा उल्टो चाल चल्दा पनि तपाईँको यो सञ्चार कौशल्यता अति राम्रो रहनेछ। इच्छा र मनोकामना पूर्ण गरिदिने योग छन्। जागिर, पेसा, व्यापार, व्यवसायमा मेहनत त गर्नु पर्यो, परिश्रम त गर्नु पर्यो, कडा निरन्तर प्रयासले यस आधारमा सफलतै सफलता प्राप्ति गर्न सक्ने योगहरू बनाएका छन्। धन धान्यको वृद्धि र सुख शान्ति समृद्धिको वृद्धि छ। व्यापार, व्यवसाय, व्यक्तिगत जीवन, पैतृक सम्पत्ति, सट्टापट्टा लाभहरू, उन्नतिहरू निरन्तर प्राप्ति हुन सक्ने योगहरू छन्। आर्थिक जीवनको बारेमा कुरा गर्ने हो भने मङ्गल ग्रह वक्री रहँदाखेरि यस चरणमा तपाईँले प्राप्त रकमहरू, फसेको पैसा, रोकिएको पैसाहरू कन्या राशिले मङ्गल ग्रहले उल्टो चाल चल्दा पनि तपाईँलाई प्रदान गरेका छन्। साथसाथमा खर्चको पनि सामना गर्नुपर्छ। विदेश यात्रा या विदेशको योग पनि तपाईँलाई मङ्गल ग्रहले प्रदान गरेका छन्। तपाईँको व्यक्तिगत जीवनमा आफ्नो पार्टनर बीचमा खुलेर कुरा गरेर तपाईँले आफ्नो माया, प्रेम अवस्था दुवैको सम्बन्ध मिठासले भरिनेछ। स्वास्थ्यलाई हेर्दा यस राशिका मानिसहरू ऊर्जाले भरिपूर्ण रहनेछन् र राम्रो स्वास्थ्य रहनेछ। दैनिक रूपमा हेर्ने हो भने ओम केम केतवे नमः मन्त्रको जप गर्नु या तपाईँले चाहिँ ओम मङ्गलाय नमः, ओम अङ्गारकाय नमः या तपाईँले विशेष गरेर यहाँ के गर्नु पर्यो भने हनुमान चालिसाको पाठ गर्दा पनि राम्रो प्रतिफल परिणामहरू आउने योगहरू विशेष रूपमा देखिएका छन् भने अब बुध पूर्ण रूपमा वृश्चिक राशिमा उदय हुँदैछन् र फेरि पुस 2 गतेबाट तपाईँको मार्गी हुँदैछन् वृश्चिक राशिमा। अब आउनुहोस्, बुध ग्रहले तपाईँको पहिलो र दशौं स्थानको स्वामी भएर मिथुन राशि र कन्या राशिका प्रतिनिधि स्वामी भएर यति बेला शत्रु राशिमा वृश्चिक राशिमा गोचर गरेका छन्। लगभग लामो दूरीको यात्रा, विदेश यात्रा या कुनै क्षेत्रमा विकासको योगहरूको निर्माण गरेका छन् बुध ग्रहले। जति पनि कन्या राशि हुनुहुन्छ जीवनमा खुसी, सुख, समृद्धि प्रदान गरेका छन्। जागिर, पेसा, व्यापार, व्यवसायमा बुधको यो उदयका कारणले विदेश यात्रा सफल हुनेछ, लामो दूरीको यात्रा सफल हुनेछ, फलदायीका योगहरू बनेका छन्, उन्नति प्रगतिका योगहरू बनेका छन्, मान सम्मान, इज्जत, धन लाभहरूका योगहरू बनेका छन्। साथमा व्यापारको सिलसिलामा यात्राको योगहरू बनेको छ। आर्थिक उन्नति प्रगति बुध ग्रहले गर्दा जसले उदय हुँदाखेरि विशेष लामो दूरीको यात्रा तपाईँका प्रत्येक इच्छा र मनोकामना लाभहरू प्रदान गरेको कारणले धन बचत गर्न पनि सकिने योगहरू निर्माण गरेका छन्। 2081 साल पुस महिना कन्या राशिलाई आर्थिक अवस्था बलियो रहनेछ, लामो दूरीको यात्रा राम्रो छ, लाभदायक छन्, धन सम्पत्तिको कमी रहने छैन, प्रेम जीवनमा खुलेर आफ्ना दिलहरू खुलेर राख्न सक्ने देखिन्छ, उन्नति प्रगतिका योगहरू छन्, व्यापार व्यवसाय फलस्वरूप तपाईँको लागि राम्रो देखिएको छ, स्वास्थ्य जीवन राम्रो रहेको छ, यस अवधिमा उत्तम योगहरू बनेका छन्, रोग प्रतिरोध क्षमता पनि बलियो भएर तपाईँले शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू छन्। शनिबारको दिनमा बुध ग्रहले विशेष गरेर तपाईँले हवन गराइदिनुहोस् बुध ग्रहको र श्री गणेश विघ्नहर्ता गणेशको पूजा आराधना गर्नाले पनि शुभ फलको प्राप्ति हुनेछ। अब फेरि पुस 2 गतेबाट बुध मार्गी हुँदैछन्। अब यसमा हेरौँ, बुध ग्रह मार्गी हुँदै गर्दा प्रथम र दशौं स्थानकै स्वामी हुन्। तेस्रो घरमा विशेष गरेर मार्गी हुँदै गर्दा तपाईँको यो ट्रान्जिटले लामो दूरीको यात्रा त अवश्य नै गराउनुपर्छ। धर्म, कर्म, तीर्थ यात्रा, जीवनमा अनेक प्रकारका परिवर्तनहरू, जीवनका धेरै कायापलटहरू हुनेछन्। एकै चिजमा या धेरै करियरमा बाटोमा अगाडि बढ्न सकिने राम्रो राम्रो प्रतिफल परिणाम, शुभ फलहरू, जागिर, पेसा, व्यापार व्यवसाय, नयाँ कामको विकास, साथसाथ वैदेशिक रोजगारीहरू, अवसरहरू तपाईका लागि सफलता प्राप्ति गर्न सक्ने, आर्थिक जीवनमा बुधको यो अवधि तपाईको लामो दूरीको यात्राबाट पैसा कमाउन सक्ने सफलताका योगहरू, भाग्यले साथ दिने, हरेक पाइलामा खुसीहरू प्राप्त हुन सक्ने, यस अवधिमा जीवनमा हरेक क्षेत्रमा कामको सिलसिलामा पनि तपाईको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, नाम, दाम, इज्जत, धन सम्पन्न योगहरू, विशिष्ट व्यक्तिको सफलताका योगहरू देखिएका छन्। जीवन पार्टनरसँग खुलेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। प्रेम विवाह गर्नेहरूका लागि या रिलेसनसँग सम्बन्धित पति पत्नी बीचको सम्बन्धका कुराहरू लिएर एकाअर्काप्रतिको मायाका कुराहरूको विकास हुने योगहरू विशेष रूपमा देखिएका छन्, जसका कारणले गर्दा प्रशस्त खुसी देखिएको छ। स्वास्थ्यको दृष्टिकोणबाट पनि भरिपूर्ण सास र आँट, बल, पराक्रम र ऊर्जाले भरिपूर्ण रहने योगहरू विशेष रूपमा बनेका छन्। बुध ग्रहकै तपाईँले हवन गराइदिनु होला, विशेष गरेर बुधबारका दिनमा यो मार्गी हुँदाखेरि यसले गर्दाखेरि तपाईँको पोजिटिभ र सकारात्मक फलको प्राप्ति हुनेछ। अब वहीँ शुक्र ग्रह फेरि पुस महिनाको 12 गतेबाट तपाईँको कुम्भ राशिमा प्रवेश गर्दैछन्। शुक्र ग्रह तपाईँको दोस्रो घरको मालिक, यसले तपाईँको धन, धान्य, भाग्य र सम्पत्ति राम्रो राम्रो प्रतिफल कुण्डलीको छठौँ घरमा रहेका छन्। शत्रु, स्वास्थ्य र प्रतिस्पर्धा, काका आदिलाई जनाउँछ यस भावबाट। र फलस्वरूप तपाईँको कन्या राशिका मानिसलाई पिता, गुरु या गुरुसँग कुनै पनि प्रकारको विवादमा नपरिकन काम गर्न म सल्लाह सुझाव दिने गर्दछु। यस राशि अनुसारको हिसाबले स्वास्थ्यको विषयमा अलिकति केयर गर्नुपर्छ। शुक्र ग्रहले अत्याधिक मिठो चिजहरू, बोसोयुक्त चिजहरू खानपिनमा अलिकति ध्यान दिनुपर्ने अवस्था छ र स्वास्थ्यको पनि ख्याल गर्नुपर्नेछ। र यसै गरी अर्को कुरामा चाहिँ तपाईँको विभिन्न नकारात्मक जुन चिजहरू उत्पन्न गराउँछ, जसले मादक पदार्थ, कुनै त्यस्ता धुवा पदार्थहरू, यसले चाहिँ सेवन गर्नाले स्वास्थ्यको नकारात्मक प्रभाव पर्न सक्ने योगहरू छन् र यसमा अलिकति खर्च पनि बढ्न सक्छ र ब्याङ्क ब्यालेन्समा तपाईँको लागि टन्न देखिएको छ, फेरि पनि खर्च गर्दा कन्ट्रोल गर्नुपर्छ। समय एक्स्ट्रा वैवाहिक जीवनका कारणले सम्बन्धमा दरार आउन सक्ने या तपाईँको छवि समाजमा धमिलो हुन सक्ने योगहरू छन्। शुक्र ग्रहले त्यति राम्रो प्रतिफल दिएको छैन र यसै कारणले गर्दाखेरि दृष्टिविहीन व्यक्तित्वहरू।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।